सम्पूर्णमा नमस्कार, म महेश ढुङ्गाना। आजको भिडियो चाहिँ निकै रोचक रहेको छ। खास गरी कोरियन भाषा चाहिँ कसरी सिक्न सकिन्छ, छोटकरीमा टिप्सहरू के के छन् लगायतको विषयमा र मैले आफूले चाहिँ कोरियन भाषा कसरी अध्ययन गरेको थिएँ भन्ने विषयमा यहाँहरूलाई चाहिँ आजको भिडियोमा जानकारी दिनेछु। र मैले आजको भिडियोको सन्दर्भमा केही टिप्सहरू, मुख्य गरी 5वटा टिप्सहरू जुन मैले आफूले कसरी अध्ययन गरेको थिएँ भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराउनेछु। सुरुमा त हामीले कोरियन भाषा पढ्दै गर्दा जे कुराको पनि मोटिभेसन चाहिने हुन्छ र हामी चाहिँ त्यसप्रति सकारात्मक हुनुपर्छ र मोटिभेसनले नै हामीलाई चाहिँ एकदम उत्साहित बनाउँछ। आज खास गरी मैले कसरी पढ्थेँ भन्ने कुरा पनि र कसरी चाहिँ शब्दहरू चाहिँ अध्ययन गर्थेँ भन्ने विषयमा चाहिँ यहाँहरूलाई आजको विषयमा जानकारी गराउँछु। र खास गरी मैले अध्ययन गरिरहँदा प्रायःजसो जुन हामीले सुरुमा चाहिँ हानगुल गान गनदरमाबाट नै हामीले कोरियन भाषाको अध्ययन सुरु हुन्छ र जब हामीले शब्द घोक्न सक्ने क्यापासिटी भइसक्छ त्यसपछि मैले अलिकति फरक तरिकाले घोक्थेँ, जुन तपाईँहरूलाई यो भिडियोहरूमा मैले आफूले कसरी शब्दहरू टिप्थेँ भन्ने पनि देखाएको छु। खास गरी मैले नजानेको शब्दहरू चाहिँ यसरी टिप्थेँ, आफ्नो बुकमा चाहिँ सर टिप्थेँ। केही नजानेको शब्दहरू चाहिँ सरलाई सोध्थेँ, केही चाहिँ गुगलबाट पनि म आफैले लिन्थेँ र त्यसको अर्थ राख्थेँ। जस्तो मैले जुन पढाउँदै गर्दा हाम्रो 60 च्याप्टरको लेसन थियो त्यति बेला, त्यो लेसनमा चाहिँ प्रत्येक पाठहरूमा नै शब्दहरू जुन नजानेको कन्फ्युज शब्दहरू छ, शब्दको वर्ड मिनिङहरू चाहिँ त्यहाँ चट्ट मिलाएर लेख्थेँ र ताकि बुक पढ्दाखेरि त्यो शब्द पनि रिभिजन हुन्छ, जसले चाहिँ हेर्दा पनि एकदमै सहज बनाउँछ। त्यस्तै गरी इम्पोर्टेन्ट ग्रामरहरू र नोटहरू मेरो दुईवटा छुट्टा छुट्टै हुन्थ्यो। एउटा रफ नोट हुन्थ्यो जो हामी इन्स्टिट्युटमा अध्ययन गर्दाखेरि सबैको हुन्छ। मैले घरमा आएर त्यसलाई चाहिँ जस्तो आज मैले च्याप्टर 22 पढेँ भने 22सँग सम्बन्धित जुन अप्ठ्यारो मिनिङहरू छन् त्यसलाई चाहिँ त्यो कपीमा लेख्थेँ र त्यही रिपिट गरिराख्थेँ, त्यसलाई घोक्ने काम गर्दथेँ। त्यस्तै गरी मैले अर्को कुरा भनेको जस्तो हामीले एउटा बुक मात्र पढ्दैनौँ, पढ्दै क्रममा चाहिँ प्रायः चाहिँ 60 च्याप्टर त्यति बेलाको थियो, अहिलेको लेसन चाहिँ चेन्ज भएको छ। र प्रायः मैले जुन क्वेसन ब्याङ्क, मसँग एउटा क्वेसन ब्याङ्क थियो र त्यो पछिल्लो समयमा त्यो क्वेसन ब्याङ्क चाहिँ जस्तो मैले सेट 10 गरेँ भने सेटसँग सम्बन्धित सेट 10 भनेर नै लेख्थेँ। जस्तो यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिडियोको स्क्रिनमा फोटोहरू, त्यो सेटको सम्बन्धित मिनिङहरूलाई मैले त्यो कपीमा लेख्थेँ र त्यो चाहिँ रिभिजन गरिराख्थेँ, जसले गर्दा चाहिँ सम्झन सजिलो हुन्थ्यो। र अर्को कुरा हामीलाई धेरैलाई लाग्न सक्छ लिसनिङ चाहिँ अलिकति बिग्रिने, त्यस्तो सुरुमा चाहिँ त्यस्तो हुन्छ। लिसनिङ चाहिँ मैले प्राय सुनिरहेको हुन्थेँ। लिसनिङ चाहिँ प्रायः जसो म काम पनि गर्दथेँ, जबमा जाँदा पनि एयरपोड युज गर्ने, सुन्ने गर्थेँ, बारम्बार सुन्थेँ। प्रायः जसो हाम्रो तपाईँहरूले नि कति याद गर्नु भएको छ कि नै, ट्याबहरू इक्जामहरू पनि दिइराख्नु भएको होला। विशेष गरी इक्जाममा चाहिँ प्रायः बुकभित्रकै एउटा दुईवटा कुनै शब्द नहुन सक्छ, त्यो अर्को पाटो होला, तर प्रायः जसो चाहिँ बुककै लिसनिङहरू चाहिँ आइरहेको छ। लिसनिङ भनेको चाहिँ हामीले जति सुन्छौँ त्यति नै बढ्दै जान्छ। त्यस्तै दोस्रो कुरो भनेको चाहिँ हामीले चाहिँ ग्रामरलाई चाहिँ मेन इम्पोर्टेन्ट रूपमा चाहिँ राख्नुपर्छ र ग्रामरलाई चाहिँ बारम्बार रिभिजन गऱ्यो भने त्यो चाहिँ अझ दिमागमा सेट हुन्छ। खासै गरी परीक्षामा चाहिँ हामीले धेरै भास्ट भएर बाहिरी कुराहरू पढ्छौँ, तर परीक्षामा चाहिँ सामान्य अर्थ आइदिन्छ। र सबैभन्दा राम्रो टिप्स भनेको चाहिँ छोटो समयमा कसरी शब्दहरू चाहिँ सम्झिन सकिन्छ त्यतातर्फ हामीले ध्यान दिनुपर्छ। जस्तै पढ्दै गर्दा एकोहोरो घोटेको घोटे घोकेको घोके गर्दा त्यो सम्भव नहुन पनि सक्छ। सट्ट तपाईँहरूलाई कन्फ्युज डाउट शब्दहरू कुनै अब सामान्य खाता ओदा त्यस्तो त लेख्नु परेन, सामान्य शब्दहरू चाहिँ टक्क लेख्नु परेन, त्यो दिमागमा अलरेडी सेट हुन्छ। तपाईँलाई जटिल लागेका शब्दहरू चाहिँ बुकमा अथवा एउटा डायरीमा टक्क टिपेर त्यसलाई हेर्नुभयो भने शब्द सम्झन पनि एकदम छिटो र हेर्दा पनि सफा चट्ट देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ सजिलो हुन्छ। तेस्रो कुरा तपाईले जस्तो हाम्रो दैनिक जीवनमा चाहिँ विभिन्न उपभोग्य वस्तुदेखि लिएर हामी यातायात यताउता गरिरहेका हुन्छौँ, दैनिक जीवनसँग सम्बन्धित वर्डहरूलाई चाहिँ सम्झने प्रयास गर्नुहोस्, जसले गर्दा चाहिँ तपाईलाई चाहिँ कोरियन भाषा अध्ययन गर्न चाहिँ सहज हुन्छ। त्यस्तै गरी तपाईहरूले त्यो जुन चौथो कुरा भनेको चाहिँ तपाईहरूको जुन बुकमा रहेको जुन लिसनिङहरू छ त्यो चाहिँ एकअर्का साथै एबी हुने त्यसरी पढिराख्ने गर्दा तिनै लिसनिङहरू परीक्षामा आउने नै तिनै लिसनिङभित्रकोहरू आइदिन्छ। त्यसले गर्दाखेरि लिसनिङमा चाहिँ थप सुधार हुन्छ। पाँचौँ कुरा भनेको जस्तो इक्जाम आउन केही समय बाँकी छ भने अलिकति धेरैतिर नदिनुहोस्। एउटै इन्स्टिट्युटमा पढ्नु भएको छ भने त्यहीँ ट्याब इक्जाम दिनुहोस्। त्यसले चाहिँ इक्जामसँग सम्बन्धित नलेज बढाउँछ, जस्तो समयको म्यानेजमेन्ट कसरी गर्ने, त्यस्तै गरी लिसनिङ चाहिँ कसरी सुन्ने, त्यस्तै गरी अहिले त हामी ट्याबमा इक्जाम दिन्छौँ, ट्याबका चाहिँ टेक्निकल प्रोसेसहरू के के हुन्छ भन्ने कुरा चाहिँ तपाईहरूले धेरैतिर क्वेसनहरू धेरैतिर धेरै ट्याबहरू इक्जाम दिने त्यस्तो नगर्नुहोस्। तपाईँले जुन इन्स्टिट्युटमा पढ्नुभएको छ, काठमाडौँ पढ्नेले काठमाडौँमै, पोखरा पढ्नेले पोखरा, बुटोल पढ्नेले बुटोलमै, त्यहीँ आफ्नै टिचरको इन्स्टिट्युटमा रहेको ट्याब इक्जामहरू दिनुभयो भने तपाईँलाई चाहिँ ट्याब सम्बन्धी टेक्निकल आइडियाहरू पनि बढ्दै जान्छ। र आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सब्सक्राइब र सम्पूर्णले कोरियन भाषा अध्ययन गरिरहनु भएकाहरूलाई चाहिँ सेयर गर्नुहोस्, ताकि चाहिँ अरूको अनुभवबाट धेरै कुरा सिक्न पाइयोस्। 감사합니다।